भगवते वासुदेवाय। वासुदेव भगवानको जय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। हरि हरि। पुनः पारायण सुरु हुँदैछ 185औं श्लोकबाट। नित्यं वामनमुद्दिश्य दध्यन्नं स्वादु षड्रसं भोजयेत् अथवा दद्यात् एकादश्यां न भोजयेत्। दानमेवं प्रकुर्वीत ग्रहणादौ तथैव च अशक्तो नित्यदाने तु कुर्यात् पञ्चसु पर्वसु। भूताष्टम्यां मायां च पूर्णिमायां तथापि च प्रत्यर्कवारमथवा प्रतिभार्गववासरं पक्षद्वयेऽपि द्वादश्यामवश्यं दानमेव च। एवं कृत्वा समाप्तौ तु यथाशक्ति महीं ददेत्। अशक्तौ भूमिदाने तु धेनुं दद्यादलङ्कृतां तत्राप्यशक्तौ वासश्च सरुक्मं पादुके तथा छत्रोपानद वस्त्रयुतं दानं सर्वं प्रशस्यते। द्विजानां भोजनं चैव क्षत्रियस्य यथा सुखं भूम्यादिराजशार्दूल वैश्यस्य वसुधां विना ब्राह्मणस्यापि शक्तस्य शूद्रस्यापि तथा मतं यथाशक्ति तथा दानं नरः कुर्यात् सभक्तितः। कुबेरेण पुरा चीर्णं शङ्करस्योपदेशतः जनुना गौतमेनापि शक्रेणापि कृतं पुरा। अक्षयमन्नमाप्नोति पुत्रपौत्रादिसम्पदं दृष्टाङ्गं पूर्णमायुष्यं लभते वैरिनाशनं षष्ठिरां विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम्। आरोग्यं सौख्यमतुलं रूपं सम्पत्तिमेव च न वन्द्या जायते चेद मनन्तफलदायकं। नित्यं पयस्विनीं दद्यात् सालङ्कारं शुभावहां दत्त्वा तु दक्षिणां शक्त्या स सर्वज्ञानवान् भवेत्। न परप्रेषतां याति ब्रह्मलोकं च गच्छति। अक्षयं सुखमाप्नोति पितृभिः सहितो नरः। वार्षिकां चतुरो मासान् प्राजापत्यं चरेन्नरः। समाप्तौ गोयुगं दद्यात् भोजयित्वाथ ब्राह्मणान्। सर्वपापविशुद्धात्मा याति ब्रह्म सनातनम्। एकान्तरोपवासे तु दीपानष्टौ प्रदापयत्। वस्त्रकाञ्चनयुक्तांश शय्यया सह भामिनी अनडुद्वय संयुक्तं लाङ्गलं कर्षण क्षमम्।
सर्वोपस्कर संयुक्तं ददामि प्रियतां हरिः। शाकमूलफलैर्वापि चातुर्मास्यं नयन्नरः। समाप्तौ गोप्रदानेन स गच्छेत् विष्णुमन्दिरं। पयोव्रती तथाप्नोति ब्रह्मलोकं सनातनं। व्रतान्ते च तथा दद्यात् गामेकां च पयस्विनीं। रम्भाफलपलाशेषु यो भुङ्क्ते च ऋतुद्वये। वस्त्रयुग्मं च कांस्यं च शक्त्या दद्यात् सुखी भवेत्। कांस्ये ब्रह्मा शिवो लक्ष्मीः कांस्यमेव विभावसोः। कांस्यं विष्णुमयं यस्मा दतः शान्तिं प्रयच्छ मे। नित्यं पलाशभोजी च तैलाभ्यङ्गविवर्जितः। शनिहन्त्यति पापानि तुलराशिमिवानलः। ब्रह्मघ्नश्च सुरापश्च बालघातकरश्च यः। असत्यवादिनो ये च स्त्रीघाती व्रतघातकः। अगम्यागामिनश्चैव विधवागामिनस्तथा चाण्डालीगामिनश्चैव विप्रस्त्रीगामिनस्तथा। ते सर्वे पापनिर्मुक्ता व्रते नानेन केशवात्। समाप्तौ कांस्यपात्रं तु चतुष्षष्टिफलैर्युतं सवत्सां गां च वै दद्यात् सालङ्कारां पयस्विनीम्। अलङ्कृताय विदुषे सुवस्त्राय सुवेषणे भूमौ विलिप्य यो भुङ्क्ते देवं नारायणं स्मरन्। दद्यात् भूमिं यथाशक्तिं कृष्यां बहुजलान्तिके। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः। शत्रुर्भयं न लभते विष्णुलोकं स गच्छति। अयाचिते त्वनडवाहं सहिरण्यं सचन्दनं षडस्रं भोजनं दद्यात् स याति परमां गतिं। यस्तु सुप्ते ऋषिकेशे नक्तं च कुरुते व्रतं। ब्राह्मणान् भोजयेत् पश्चात् शिवलोके महीयते। एकभक्तं नरः कृत्वा मिलासी च दृढव्रतः। मितासी च दृढव्रतः। यो च ये चतुरो मासान् वासुदेवं सनाकभाक् समाप्तौ भोजयेद् विप्रां शक्त्या दद्याच्च दक्षिणां। यस्तु सुप्ते ऋषिकेशे क्षितिशायी भवेन्नरः। शय्यां सोपस्करां दद्यात् शिवलोके महीयते। पादाभ्यङ्गं नरो यस्तु वर्जयेच्च ऋतुद्वये। पादप्रक्षालनं कुर्यात् ब्राह्मणानां च भोजनं दक्षिणां च यथाशक्त्या स गच्छेत् विष्णुमन्दिरम्। आषाढा चतुरो मासान् वर्जयेन्नखकृन्तनम्। आषाढा चतुरो मासान् वर्जयेन्नखकृन्तनम्। आरोग्यपुत्रसम्पन्नो राजा भवति धार्मिकः। पायसं लवणं चैव मधुसर्पिः फलानि च। चातुर्मासे वर्जयति गौरीशङ्करतुष्टये। कार्तिक्यां च पुनः स्थाने ब्राह्मणाय निवेदयत्। स रुद्रलोकमाप्नोति रुद्रव्रतनिवेशनात्। यवान्नं भक्षयेद्यस्तु अथवा शालयः शुभा। पुत्रपौत्रादिभिः सार्धं शिवलोके महीयते। तैलाभ्यङ्गपरित्यागी विष्णुभक्तः सदा व्रती। वर्षासु विष्णुमभ्यर्च्य वैष्णवीं लभते गतिं। समाप्तौ कांस्यपात्रं च सुवर्णेन समन्वितं तैलेन पूरितं कृत्वा ब्राह्मणाय निवेदयत्। वार्षिकां चतुरो मासान् शाकादि परिवर्जयत्। विष्णुलोकमवाप्नोति पितृतृप्तिः प्रजायते। व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेव हि वस्त्रेण वेष्टयेत् गन्ध पत्रपुष्पैः समर्चयेत्। मूलपत्रकरीराग्र फलकाण्डाधिरूढकं त्यक्पुष्पं कवचं चेति शाकमष्टविधं स्मृतं। समभ्यर्च्य यथाशक्त्या ब्राह्मणान् वेदपारगान् दद्यात् दक्षिणया सार्धं व्रतसम्पूर्णहेतवे। शिवसायुज्यमाप्नोति प्रसादान् शूलपाणिनः। अपूपवर्जनं कृत्वा भोजनं व्रतमाचरेत्। कार्तिके स्वर्णगोधूमान् वस्त्रं दत्त्वा स्वमेधकृत्। गोधूमाः सर्वजन्तूनां बलपुष्टिविवर्धनः मुख्याश्च हव्यकव्येषु तस्मान् मे ददतु श्रियम्। आषाढादि चतुर्मासान् वृन्ताकं वर्जयन्नरः। कारवल्लीफलं वाप्य लाभं पडबलं तथा यद्वा तद्वा फलं वापि यच्च प्रियतमं भवेत्। चातुर्मासे ततो वृत्ते रौप्याण्येतानि कारयेत्। मध्ये विद्रुमयुक्तानि ह्यर्चयित्वा तु शक्तितः दद्यात् दक्षिणया सार्धं ब्राह्मणायाति भक्तितः। अभीष्टं देवमुद्दिश्य देवो मे प्रीयतामिति सदीर्घमायुरारोग्यं पुत्रपौत्रान् स्वरूपकान्। अक्षयां सन्ततिं कीर्तिं लब्ध्वा स्वर्गे महीयते। फलत्यागी भवेद्यस्तु विष्णुलोके स पूज्यते। समाप्तौ कलधौतानि तानि दद्याद्विजातये। श्रावणे व्रजे शाकं दधि भाद्रपदे तथा दुग्धमाश्वयुजे मासि कार्तिके द्विदलं त्यजेत्। चत्वारि एतानि नित्यानि चतुराश्रमवर्तिनां। प्रथमे मासि कर्तव्यं नित्यं शाकव्रतं नरः। द्वितीये मासि कर्तव्यं दधिव्रतम् अनुत्तमं। पयोव्रतं तृतीये तु चतुर्थं द्विदलं तथा कुष्माण्डं राजमासांश मूलकं गृञ्जनं तथा। करमर्दं चेक्षुदण्डं चातुर्मासे त्यजेन्नरः।
मसूरं बहुबीजं च वृन्ताकं च विवर्जयेत्। नित्यान्यतानि राजेन्द्र व्रतान्याहुर्मनीषिणः। विशेषात् बदरीं धात्री मलाबुं चिञ्चिणीं त्यजत। जीर्णं धात्रीफलं ग्राह्यं जीर्णाग्राह्य च चिञ्चिणी। वार्षिकां चतुरो मासान् प्रसुप्ते च जनार्दने। मञ्च खट्वादिशयनं वर्जयेत् भक्तिमान् नरः। अनृतौ वर्जयेत् भार्या नृतौ गच्छन्न दुष्यति। मधुबेलिं च शीघ्रुं च चातुर्मास्यै त्यजन् नरः। वृन्ताकं च कलिङ्गं च बिल्वोदुम्बरभीषटाः। उदरेश्च जीर्यन्ते तस्य दूरतरो हरिः। उपवासस्तथा नक्त मेकभक्तमयाचितम्। अशक्तस्तु यथा कुर्यात् सायं प्रातरखण्डितं। स्नानपूजादिसंयुक्तः स नरो हरिलोकभाग्। गीतवाद्यकरो विष्णुर्गान्धर्वं लोकमाप्नुयात्। मधुभुक् च भवेद् राजा पुरुषो गुणवर्जनात्। लभेच्च सन्ततिं दीर्घां पुत्रपौत्रादिवर्धिनीं। तैलस्य वर्जनात् राजन् सुन्दराङ्गः प्रजायते। कौसुम्भतैलं सन्त्यागात् शत्रुनाशमवाप्नुयात्। मधुकतैलत्यागाच्च सुसौभाग्यफलं लभेत्। कटुतिक्तं च मधुरं कषाय लवणान् रसान् वर्जयेत् स च वैरूप्यं दौर्गन्ध्यं नाप्नुयात् सदा। पुष्पादिभोगत्यागेन स्वर्गे विद्याधरो भवेत्। योगाभ्यासी भवेद्यस्तु स ब्रह्म पदवीमियात्। ताम्बूलवर्जनात् रोगी सद्यो मुक्तामयो भवेत्। पादाभ्यङ्गपरित्यागात् शिरोभ्यङ्गस्य पार्थिव। दीप्तिमान् दीपकर्णो यक्षो द्रव्यपतिर्भवेत्। दधिदुग्धपरित्यागी गोलोकं लभते नरः। इह लोकमवाप्नोति स्थालीपाकविवर्जनात्। एकान्तरोपवासेन ब्रह्मलोके महीयते। चतुरो वार्षिकान् मासान् नखरोमाणि धारयत्। कल्पस्थायी भवेत् राजन् स नरो नात्र संशयः। नमो नारायणायेति जपित्वानन्तकं फलं विष्णुपादाम्बुज स्पर्शात् कृतकृत्यो भवेन्नरः। लक्षप्रदक्षिणा यस्तु करोति हरिमन्दिरे। हंसयुक्तविमानेन स याति वैष्णवीं पुरीं। त्रिरात्रभोजन त्यागान् मोदते दिवि देववत्। परान्नवर्जनात् राजन् देवो वै मानुषो भवेत्। प्राजापत्यं चरेद् यो वै चातुर्मास्य व्रतान् नरः। मुच्यते पातकैः सर्वैः स्त्रीविधैर्नात्र संशयः। तप्तः कृच्छ्राति कृच्छ्राभ्यां यः क्षिपे शयनं हरेः स याति परमं स्थानं पुनरावृत्तिवर्जितं। चान्द्रायणे नयो राजन् क्षिपेन्मास चतुष्टयं दिव्यदेहो भवेत् सोऽथ शिवलोकं च गच्छति। चातुर्मासे नरो यो वै त्यजेदन्नादिभक्षणं स गच्छेद् हरिसायुज्यं न भूयस्तु प्रजायते। भिक्षा भोजी नरो यो हि स भवेद् वेदपारगः। पयोव्रते नयो राजन् क्षिपेन्मास चतुष्टयं तस्य वंशसमुच्छेदः कदाचिन्नोपपद्यते। पञ्चगव्यासनः पार्थ चान्द्रायणफलं लभेत्। दिनत्रयं जलत्यागान् न रोगैरभिभूयते। एवमादिव्रतः हि पार्थ तुष्टिमायाति केशवः। दुग्धाब्धिवीचिशयने भगवान् अनन्तो यस्मिन् दिने स्वपिति चाथ विबुध्यते च तस्मिन्ननन्यमनसा मुपवासभाजां पुंसां ददाति च गतिं गरुडासनोऽसौ। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे विष्णोः शयन एकादशी चातुर्मास्य महात्म्यं सम्पूर्णम्। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। य प्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरि ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आषाढशुक्ल हरिशयनी एकादशीको कथा संक्षेपमा प्रस्तुत गरिँदैछ। हरिशयनी एकादशीलाई पद्मा एकादशी पनि भन्ने गरिन्छ, देवशयनी पनि भनिन्छ, ठुला एकादशी भन्ने चलन पनि छ। ठुले एकादशी यो आषाढशुक्ल पक्षकी एकादशी र कार्तिक शुक्ल पक्षकी एकादशी हरिबोधिनी, हरिशयनी र हरिबोधिनी एकादशीलाई ठुलो एकादशी भन्ने पनि चलन छ, हाम्रो परम्परा त्यो छ। अब यहाँ पद्मपुराणबाट लिएको कथा, पद्मपुराणको उत्तरखण्डबाट लिएको कथा, उमा महेश्वर संवादसँग सम्बन्धित कथा, आषाढशुक्ल देवशयनी एकादशीको कथा को पारायण, महात्म्यको पारायण गरियो, जुन 37 श्लोकमा रहेको पाइयो। 37 श्लोकमा रहेको पाइयो। यो अलि छोटो छ, छोटो भएर कम महत्त्व भन्ने त होइन बिल्कुलै। र अब यहाँ चाहिँ नि यो भविष्योत्तर पुराणबाट लिएको जुन कथा हो, भविष्योत्तर पुराणबाट लिएको कृष्णार्जुन संवाद रहेको यो हरिशयनी एकादशीको कथा, यो महात्म्य चातुर्मासको महात्म्य, चातुर्मास्य महात्म्य समेत संलग्न भएको हुँदा यो अलिकति लामो छ, 265 श्लोकमा रहेको छ यो। र अब यहाँ एकादशीको, यो हरिशयनी एकादशीको सार संक्षेप यहाँ प्रस्तुत गरिँदैछ। र अब अघिको कुरा हो, हामीले एकादशी 15-15 दिनमा कृष्ण पक्ष र शुक्ल पक्षकी एकादशी एक महिनामा दुईटी एकादशी पर्दछन्। यसरी एक वर्षमा 24वटी एकादशी हुन्छन्। जुन वर्ष मलमास पनि पर्छ त्यतिखेर फेरि एक मास, एक अधिक मास पनि भनिन्छ त्यसलाई, एक महिना थपिने हुनाले त्यहाँ फेरि दुईटी एकादशी थपिन्छन्। ती एकादशी समेत गरेर 26वटी एकादशीको महात्म्य हामीले पुराणमा प्राप्त गर्दछौँ। एकादशी महात्म्यका स्रोत के हुन् भन्दा पुराणहरू हुन्, पुराणहरूबाट लिएको छ। कुनै कथा अब पद्मपुराणमा त सम्पूर्ण एकादशीको नियम क्रमिक रूपमा महात्म्य वर्णन गरिएको छ, प्रस्तुत छ। अरू पुराणहरूमा क्रमसँग नभेटे पनि कहीँ कुन प्रसङ्ग, कहीँ कुन एकादशीको, कहीँ कुन एकादशीको छ। र यहाँ अलि लामो 265 श्लोकमा रहेको जुन महात्म्य हो त्यो भविष्योत्तर पुराणबाट लिएको महात्म्य हामीले प्रस्तुत गऱ्यौँ। अब एकादशीलाई व्रतानाम उत्तमं व्रतम भनेर भनेको छ धेरै ठाउँमा। व्रतहरूमा पनि उत्तम व्रत र एकादशीको व्रत गर्नाले वाजपेय यज्ञ गरे सरहको फल प्राप्त हुन्छ। एकदम चाहिँ निर्मल भएर, एकदम स्वच्छ रहेर पवित्र भावनाले एकादशीको व्रत गर्यो र अब चाहिँ जागरण गर्यो, कीर्तन गर्यो, भगवानको कीर्तन गर्यो भनेदेखि अनि अर्को दिन पारण गरेर यसको अब नियम पालना गर्यो भनेदेखि वाजपेय यज्ञ गरेको फल पनि प्राप्त हुन्छ भनेर धेरै ठाउँमा भनिएको छ। र अब यहाँ यो हरिशयनी एकादशीको जुन महात्म्य छ त्यसको प्रसङ्ग कसरी सुरु भएको छ भन्दा भगवान श्रीकृष्ण र युधिष्ठिरको बिचमा संवाद चलिरहेको छ। भगवान श्रीकृष्ण र युधिष्ठिरको बिचमा संवाद चलेको छ। अब श्रीकृष्ण युधिष्ठिर संवादे अथवा भनेको छ, कहीँ श्रीकृष्ण अर्जुन संवादे पनि भनेको छ। र अब युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, अब मलाई आषाढ शुक्ल पक्षकी एकादशीको अब महात्म्य बताउनुहोस् भनेर। अनि भगवान विष्णुले, भगवान श्रीकृष्णले बताउनुहुन्छ। र यहाँ चाहिँ नि एउटा सानो कथाको प्रसङ्ग छ। मान्धाता राजा सँगको प्रसङ्ग रहेको छ। मान्धाता नाम गरेका ठुला चक्रवर्ती राजा हुनुहुन्थ्यो। अनि ती राजाको राज्यमा कुनै कारणवश केही कर्मको फलले 3 वर्षसम्म वृष्टि भएन। वृष्टि नभएपछि हाहाकार भयो। त्यसपछि अब के गर्ने कसो गर्ने, प्रजाहरू पनि आत्तिए। त्यसपछि प्रजाहरूले राजा कहाँ गएर भने, राजन अब चाहिँ नि वर्षा भएन, वर्षा नभएपछि अन्न हुँदैन, अन्नमा प्राण रहेको छ, सम्पूर्ण जीवहरू अन्न बिना बाँच्न सक्दैनन्। त्यसैले अब यो के उपाय गर्ने हो, यो प्रजाको रक्षा गर्ने उपाय गर्नु पर्यो भनेर प्रजाहरू सबै मिलेर गएर त्यहाँ चाहिँ नि राजासँग बिन्ती गरे। त्यसपछि राजाले पनि अब कुनै खराब कर्म त गरेका थिएनन्। खराब कर्म नगरेको हुनाले मैले त्यस्तो कुनै अनुचित कर्म त मैले गरेको छैन, प्रजालाई आफ्नो सन्तान सरह मैले चाहिँ नि संरक्षण गरेकै हो, किन कुन कर्मले यस्तो भयो भनेर बडा चिन्तन गर्न थाले। अब म उपाय नआत्तिनुहोस्, म उपाय पत्ता लगाउँछु भनेर अनि आफ्नो चाहिँ नि एउटा मण्डली, एउटा समूह लिएर आफ्नो विद्वानहरू समेतको एउटा मण्डली लिएर अब राजा वनतर्फ दरबारबाट निस्केर गइसकेपछि त्यहाँ जाँदा अनि अङ्गिरस नाम गरेका ऋषिले चाहिँ नि त्यहाँ तपस्या गरेको देखे। त्यहाँ कुटीमा ऋषिको दर्शन भयो। त्यसपछि साष्टाङ्ग दण्डवत प्रणाम गरेर अब मलाई चाहिँ नि किन यस्तो भयो, म हजुरसँग यो समस्या लिएर आएको छु, मेरो राज्यमा वृष्टि भएन, 3 वर्षसम्म वृष्टि भएन, वृष्टि नभएपछि अन्नपात केही भएन, प्रजाको बिचमा हाहाकार भयो, अब जीवन रक्षा कसरी गर्ने, मलाई यस्तो अनर्थ भयो र म यहाँ हजुरको शरणमा आएको छु भनेर निवेदन गरिसकेपछि त्यसपछि अङ्गिरस ऋषिले यसो ध्यान दृष्टिले विचार गरेर हेरेपछि अब के उपाय त्यहाँ भन्नुभयो भनेदेखि तपाईँको राज्यमा राजन एउटा शूद्रले तपस्या गरिरहेका छन्, शूद्रले तपस्या गरेको हुनाले यो वृष्टि नभएको हो भनेर अब त्यसैले तिनको चाहिँ नि अब अन्त नगरिकन, तिनको अन्त नगरिकन, तिनको कल्याण नगरिकन वृष्टि हुँदैन, तिनलाई चाहिँ नि अब समाप्त पार्नुपर्छ भन्ने खालको त्यस्तो उपाय उहाँले बताउनु भयो। त्यसपछि राजा त अब त्यस्तो सहमति राजा सहमत भएनन् त्यो कुरामा। गुरुदेव म त यो ऋषिश्वर म त यो कुरा मान्दिनँ, त्यो निर्दोष व्यक्तिलाई त्यसरी कुनै सजाय दिनु हुँदैन, अन्य कुनै विकल्प बताउनुहोस् भनेर फेरि वैकल्पिक उपाय बताउनुहोस् मलाई भनिसकेपछि फेरि अनुरोध गरिसकेपछि अङ्गिरसले फेरि हरिशयनी एकादशी आषाढ शुक्ल पक्षकी पद्मा अथवा हरिशयनी अथवा देवशयनी यी एकादशीको व्रत गर्नुहोस्, महात्म्य सुन्नुहोस्, व्रत विधि गर्नुहोस्। त्यसपछि त्यस व्रतका प्रभावले तपाईँको चाहिँ राज्यमा फेरि वृष्टि पनि हुन्छ र पहिलेको जस्तै हराभरा हुन्छ, सबै सुख ऐश्वर्य फेरि प्राप्त हुन्छ प्रजालाई भन्ने उपदेश गर्नुभयो। र सोही उपदेश अनुसार राजाले एकादशीको आषाढ शुक्ल पक्षकी एकादशीको व्रत गर्नुभयो। त्यसपछि त्यो व्रतका प्रभावले राज्यमा वृष्टि पनि भयो। वृष्टि भएपछि सबै अन्नपात भयो, सबै पूर्ण भयो, पहिलेकै जस्तै स्थिति भयो। यसरी यो प्रसङ्ग आउँछ। र यस्तै एकादशीको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा पनि आउँछ। नवम स्कन्धको चौथो र पाँचौँ अध्यायमा अम्बरीश महाराज र दुर्वासा को प्रसङ्ग रोचक प्रसङ्ग छ। पाँचौँ र छैटौँ चौथो र पाँचौँ अध्यायमा त्यो पनि बडा रोचक प्रसङ्ग छ। र अम्बरीश महाराजले एकादशी व्रत गरेर द्वादशीका दिन पारण गर्ने विचार गर्नुभएको थियो। त्यसपछि घुम्दै घुम्दै दुर्वासा ऋषि आउनुभयो र ओहो ऋषिको दर्शन पाएँ मैले, अब आज ब्राह्मण भोजन पनि गर्नु पर्यो भनेर सादर निमन्त्रणा गर्नुभयो। त्यसपछि ऋषि फेरि एकछिन अलमल छ मेरो, गङ्गामा गएर मेरो आफ्नो नित्यकर्म गरेर आउँछु भनेर जानुभयो। त्यसपछि अब आउन अलि विलम्ब भयो। त्यसपछि अम्बरीशलाई सङ्कट पर्यो र अब के गर्ने, पारण गर्ने बेला जान लाग्यो। अब मेरो पारण नगरे व्रतको फल मिल्दैन, निष्फल हुन्छ, अब कसो गर्ने हो, आपत पर्यो भनेर सरसल्लाह गर्दा ब्राह्मणहरूको समेत राय लिएपछि जल पिउनुहुन्छ भनेर उहाँले जल पिउनु भएको थियो। त्यसपछि दुर्वासा आइपुग्नुभयो, जल पिउने बित्तिकै टुप्लुक्क आइपुग्नुभयो र मलाई चाहिँ ब्राह्मण भोजनको निमित्त निमन्त्रणा गरेर आफूले खाएर बस्ने भनेर उहाँ एकदम रिसाउनु भयो। दुर्वासा जस्तै रिसा भन्ने गर्छौँ हामीले, दुर्वासा ऋषिमा साह्रै रिस क्रोध रहेको देखिन्छ, पुराणले त्यही बताउँछ। त्यसपछि उहाँले आफ्नो हातबाट कृत्या नामकी राक्षसी उत्पन्न गरेर अब त्यहाँ आक्रमण गर्न लगाउनु भयो र त्यो कृत्या राक्षसीले अम्बरीशलाई मार्छु भन्दै दौड्न थाली। त्यसपछि अनि फेरि उतापट्टि भगवान् श्रीकृष्णले सुदर्शन चक्र पठाइदिनु भएको थियो अम्बरीश महाराजको रक्षा गर्नका लागि, रखवारी गर्नका निमित्त। सुदर्शन चक्रले त्यो कृत्या राक्षसीको पिछा गर्दै गएर अनि चाहिँ अब मारे, जलाए, भस्म पारे र त्यसपछि कृत्या राक्षसी पनि भस्म भए। अब ऋषि पनि अब डराउन थाल्नुभयो। त्यति मात्रै कहाँ हो र सुदर्शन चक्रले ऋषिलाई लखेट्दै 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 अब लगारे। त्यसपछि अघि अघि दुर्वासा, पछि पछि सुदर्शन चक्र त्राहिमाम त्राहिमाम भन्दै ब्रह्मलोक जानुभयो। ब्रह्माको शरणमा ब्रह्माले पनि केही गर्न सक्नु भएन। त्यसपछि ब्रह्माले शिव कहाँ कैलाशमा जाऊ, शिवले केही गर्न सक्नुहुन्छ कि भनेर पठाइदिनु भयो। त्यसपछि कैलाशमा पुगेपछि हामी त केही गर्न सक्दैनौँ, उहाँकै खटन पटनमा बसेका छौँ, वैकुण्ठनाथ विष्णु कहाँ जाऊ भनेर विष्णु कहाँ पठाइदिनु भयो। विष्णु कहाँ गइसकेपछि म त केही गर्न सक्दैन बाबु, म त भक्तको पराधीन छु, भक्तले मलाई भस्म गरेका हुन्छन्, त्यसले भक्तको अब अनर्थ हुने काम तिमीले गर्यौ, उहीँ गएर शरण पर भनेर लगाइदिनु भयो। र फेरि दुर्वासा गएर अम्बरीश महाराजसँग नै शरण परिसकेपछि अनि अम्बरीश महाराजले फेरि सुदर्शन चक्रको स्तुति गरेर त्यसपछि शान्त पार्नुभयो र दुर्वासाको अब समस्या समाधान भयो। त्यसपछि दुर्वासालाई भोजन गराएर अनि दुर्वासाले पनि भक्तको महिमा कति ठुलो हुने रहेछ, भगवत भक्तका को महिमा कति ठुलो हुने रहेछ, भक्तलाई अनुचित काम गर्यो भने, कर्म गर्यो भने कस्तो प्रतिफल पाइँदो रहेछ भन्ने कुरा महसुस गर्नुभयो। र यसरी एकादशीको प्रसङ्ग भागवतमा पनि रहेको छ। र यो त प्रत्यक्ष प्रसङ्ग भयो। अरू ठाउँ ठाउँमा नन्द बाबाले एकादशी का दिन, द्वादशीका दिन, एकादशीका दिन स्नान गरेको कुरा, एकादशीको उपवास गरेको कुराहरू पनि प्रसङ्गमा आउँछन्। र उहाँलाई वरुण लोक लिएर गएको अब प्रसङ्ग र भगवान् कृष्ण गएर फर्काएर ल्याएको प्रसङ्गहरू पनि छन् दशम स्कन्धमा। यी सब छन्। यसरी एकादशीको महिमा ठुलो छ। व्रतहरूमा उत्तम व्रत, जुन व्रत गर्नाले वाजपेय अश्वमेध यज्ञ गरेको फल पनि प्राप्त हुन्छ भनेर ठाउँ ठाउँमा भनेको छ। त्यसैले एकादशी थोरै समय थोरै मेहनत थोरै परिश्रमले भक्तिभाव भगवानमा भक्तिभाव लगाएर गरेपछि फल मनोवाञ्छित फल प्राप्त हुने एकादशीको व्रत सबैले गरौँ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति।
फेरि सबै 8 बजे 8 बजे 8 बजे 8 बजे।
हरि सुन्दर नन्द मुकुन्द, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
कसले कसले बनाइदिन्छ?
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि केश हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
सकियो।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
कहाँ मन्दिर? विवेकले के मन्दिर जाने भन्नुभएको छैन नि?
यहाँ अहिले यो गर्न लागेको छु, यही बेला एकछिन रोकेपछि भनौँ न।
उसो 9 बजे निस्कने भन्नुभएको छ।
हजुर
9 बजे निस्कने भन्नुभएको छ।
हजुर,
9 बजे निस्कने भन्नुभएको छ दिव्य।
कसले कहाँ जाने हो र?
नारायण।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, गोवर्धन गिरिवरधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, गोपी मनहारी, गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। गाओ रे गाओ रे गोकुल के प्यारे,